हो कि उता, पहिला उता पछि यता अनि फेरि उता, खै कता कता अलमलमै परे म त। पहिला उता पछि यता अनि फेरि उता, उता सकेपछि यता, यता सकेपछि उता, त्यता उता यता कता, उफ अलमलमै परे म त, अलमलमै परे म त। मेरो कुरा मेरै भन्न खोल्नु पर्ने ढड्डा, ढड्डा खोल्नु पर्यो भने धाउनु पर्ने अड्डा। ए दाइ कता?
अड्डा।
लाउन दियाछु, खान दियाछु, यतिले नपुगेर दसतिर नाच्दै हिँड्नु पर्ने तँलाई।
लाउन र खान त कुकुरले नि पाउँछ, म कुकुर हो?
कुकुर भएर त इमान्दारी हुन्थ्यो, मान्छे भएर त नाटोहरूसँग लुकी लुकी नाट्दै हिँडिस् नि।
यस्तो शङ्का गर्ने बाउसँग के बसिरह आमा, छोडिदेऊ।
तैँले छोड्दे भन्नै पर्दैन, मै छोडिदिन्छु यसलाई। अड्डा भएर बासे त आओस्, आजै छिनफान हुन्छ यहाँ।
तिमीले छोड्दे भन्दैमा पाइन्छ? मेरो बाउले 7 गाउँ जोडेर आँगन पोलेर साक्षी राखेर पठाएका, तिमीले छोडे नि म छोड्दिनँ।
तैँले छोड्दिन भने सुख पाउँछस्, अड्डाले छोडाउँछ, अड्डाले।
भगवानले मिलाएर पठाएको जोडीलाई अड्डाले छुटाउन सक्छ?
अड्डाले छुटाएछ भने पनि म तिमीलाई छोड्दिनँ। मैले कहिले तिमीलाई धोका दिएको छैन। तिमी बाहेक अरूसँग मेरो त्यस्तो केही छैन।
हेर हेर झुट बोले कि फोनमा आमासँग कुरो गरे भनेर त पत्याएँ, अनि त्यो बासेसँग छम छम नाचे चाहिँ के हो नि त्यो?
नाच्या नाच्दैमा मैले के बिगारी? यसो रमाइलो गरेर त हो नि। रमाइलो गर्दैमा शङ्का गर्नुपर्छ?
पर्छ। आज नाचिस, रमाइलो गरिस्, भोलि अङ्गालो मारिस्। परपुरुषसँग के के गरेर आएकी श्रीमतीलाई म मेरी श्रीमती भनेर भन्न सक्दिनँ।
खै किन हो किन त्यो भक्ते र लिलिया त्यो डिभोर्स हुने आँट्या मलाई त्यो राम्रै लागिरहेको छैन भने।
होइन नि, जिन्दगीमा कहिलेकाहीँ नरमाइलो काम पनि गर्नुपर्छ। सधैँ रमाइलो काम गरेर मात्रै हुन्छ?
गर्नुपर्छ, तर यो मनै गरुङ्गो हुने काम त के गर्नु हो? अब एउटा नारीलाई श्रीमान बिना एक्लै बाँच्न कति गाह्रो हुन्छ भन्ने कुरो त यो ज्यानलाई सोध न।
मलाई पनि थाहा छ नि श्रीमती बिना बाँच्न कति गाह्रो हुन्छ भनेर, तर त्यो भक्तेलाई पनि श्रीमती बिना एक्लै बाँच्न कति गाह्रो हुन्छ भनेर चखाउनु परेन? बेला बेला हामीलाई सटाएर पनि त हान्छ नि त्यसले।
खै के भन्नु म, मलाई त जसको कुरो सुन त्यसकै हो जस्तो लाग्छ। तिमी जे मन लाग्छ त्यही गर, म त तिम्रै भरमा छु।
तिम्रो भरको घात गर्दिनँ म। तिमी एक्लो म एक्लो, एक्लै बस्न परे पनि तिमीलाई छोड्दिनँ नि म।
भिजिट आमालाई साथ दिँदा मेरो साथ छुट्ला नि बाबा।
के गरेर काल भेटाउनु, मर्न सकिन सुई।
त्यसै मर्दिनँ म। तपाईँको पछि बाबा लाग्यो कि तपाईँ चाहिँ बाबाको पछि लागे?
कस्तो कुरा गर्छ यो? फुल कहिले भमराको पछि लाग्छ, भमरै त हो नि फुलको पछि लाग्ने। त्यही पनि यो तेरो बाबा मेरो व्यक्तिगत सेक्रेटरी भएपछि म यसको पछि लाग्छु त यही मेरो पछि लाग्नु पर्छ नि, होइन?
होइन नि, म तिम्रो पछि लागे होइन नि, मेरो जागिर पछि लागे।
तेरो बाउ बिना मेरो काम चल्दैन, म बिना तेरो बाउको जागिर चल्दैन।
बाबाको जागिर बिना हाम्रो घरबार चल्दैन।
गुड
कस्तो ज्ञानी छ मेरो छोरो।
अब म खेल्न जाने होला होइन?
हो, त्यही हो। कति ज्ञानी छ बासेको छोरो। ओले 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 मेलो बाबा, ल जाऊ जाऊ जाऊ, खेल्न जाऊ खेल्न जाऊ।
यसो गरौँ भने सबको भलो हुन्छ।
लौ लौ, तिमीले जसो भन्नु त्यसै।
त्यसै हो।
अँ।
छिट्टै आऊ है, त्यो भक्तिले मलाई बसी खान दिएन। अँ म तिमीलाई कुरेर बसिरहेको छु। अँ ल अब ठिक पर्छ त्यसलाई, म को भनेर अब चिन्छ त्यसले। कति दुःख दियो।
घरमा एकछिन बस्दैन, आफूलाई दसतिर डुल्नु पर्छ, के गर्नु? ले गाउँतिर गइसक्यो होला भने त यहीँ पो बसिराखेको रहेछ, बोल्दैन। ओइ के भयो? भित्र बिस्कुट राखिदिएको छु, चिया पकाएर खा।
बाबा, शिला दिदीको बाबुआमालाई नछुटाइदिनुहोस् न है। बाबुआमा नभएको पीडा शिला दिदीलाई नदिनुहोस् न है।
शिला दिदीको बाआमालाई मैले छुटाउन लागेको होइन, आफै छुट्न लागेको हुन्।
मलाई थाहा छ को कसरी छुट्न लाग्या हुन्। सक्नुहुन्छ मिलाउनुहोस्, मिलाउन नसके छुट्याउने काम पनि नगर्नुहोस्।
होइन नि, मैले छुटाउन लागेको होइन, उनीहरू आफै छुटिन लागेका हुन्। मैले त अड्डाको कामको सहयोग मात्रै गरिदिए हो।
तपाईँले अड्डामा सहयोग गर्नु भएन भने शिला दिदीको बाबुआमा छुटिँदैनन्।
अब मैले नगरे पनि अरूले त गर्छन्। यो त मेरो पेसा हो बाबु। पेसाको धर्म के हो भन्ने कुरो तँलाई के थाहा? मलाई थाहा छ।
आमा नहुँदाको पीडा तपाईँलाई के थाहा बाबा?
घर कल भइसकेपछि खेतबारी पनि रिसाउँछ भने हो रहेछ। यति बेलासम्म खेतबारी यो खनेर तोडी लह लह हुनुपर्ने, अहिलेसम्म बाँचेछ।
होइन ए भक्त दाइ, एक्लै कसरी फतफतायो?
के ऊ मकैको बोटसँग एक्लै छु, एक्लै नफटफटा कसो फटफटाउने?
यो उमेरमा आएर पनि एक्लै छु भन्नुपर्ने दिन आयो है तिम्रो।
अब शरीरले मात्र दुख्नु भएर होइन क्यारे, मन पनि इमान्दारी हुनु पर्यो नि।
अब यसमा तिम्रो मात्रै गल्ती छ कि बा?
के रे मेरो गल्ती रे? कतिवटा उदाहरण दिउँ। 24 घन्टा फोनमा मस्ती मस्ती कुरा गर्छ, अझ त्यो बासे छ नि बासे, त्योसँग त भेट्नै हुँदैन, छम छम नाच्छ त्यो।
अब नाच्दैमा शङ्का गरिहाल्नु पर्ने ठाउँ चाहिँ छैन है भक्त दाइ। अब फिल्ममा हिरो हिरोनी कति मस्की मस्की नाच्छन्, खोइ केही हुँदैन। यति जब एउटा कुराले शङ्का गरिहाल्नु पर्ने ठाउँ चाहिँ देख्दिनँ म।
अनि के त सुतेकै देख्नु पर्ने?
राम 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 राम, हेर न कति चाहिँ शङ्कालु रहेछ नि। ए भक्त दाइ पनि बोल्दा बोल्दै कति बढी बोलेको मैले सुन्नै सकिनँ यहाँ।
सुन्न नसके नसुन्नु, अबदेखि मलाई लीला चाहिएन, लज्जा।
नचाहे मैले के गर्नु त, न मेरो आमापट्टिको न बाउपट्टिको फैलाउँदो रहेछ।
बडा वडा अध्यक्ष भएर सम्झाउन आएकी।
दिदी के भयो भने? ल वकिल साहब आउनुभएको छ, सबै कुरा भन्नुहोस्।
के भएन भन न भाइ, अहिले आएर तिम्रो भिनाजुले छोड्छु भनेर भन्छन्।
छोड्छु भन्दा छोड्न, समात्छु भन्दा समात्न तपाईँ सामान हो र? तपाईँ त मान्छे पो हो त, के होइन?
के होइन भने मेरो दिदी मान्छे नभए सामान त।
रमाइलो पो गरे त भन्नलाई तपाईँले त्यसै भने हो नि। आफू त वकिल मान्छे परियो, झगडा गर्दा नि चाहिने, मिल्दा पनि चाहिने।
अहिले मेरो भक्तिसँग झगडा परेछ, अब तपाईँको काम आयो।
सके मिलाउनुहोस्, नसके दिदीलाई अन्याय नपर्ने गरी छुटाइदिनुहोस्।
कहाँ अहिले मिल्ने कुरा गरे? पहिला झगडा तगडा हुनु पर्यो, अनि पो वकिलको काम तगडा हुनु, के होइन?
म त झगडा भन्दा मिलेकै राम्रो हो भन्छु।
तर म चाहिँ नमिलेकै राम्रो हो भन्छु। अलि यता आउनुहोस्। आफू त वकिल मान्छे परियो, तपाईँहरू मिल्दा पनि चाहिने, नमिल्दा पनि चाहिने।
अब के गर्नु पर्यो त?
कुनै पनि झैझगडामा वादी र प्रतिवादी हुन्छ। वादीको मात्रै कुरा सुन्यो भने प्रतिवादी अन्यायमा पर्छ। अब प्रतिवादीको पनि कुरा सुनौ न, उहाँले के भन्नुहुन्छ।
डिभोर्स, मैले सुनाउनु पर्ने एक मात्र शब्द डिभोर्स।
डिभोर्स, आहा कस्तो सुन्दा पनि आनन्दको शब्द। कुनै कन्फ्युजनै रहन्छ। तपाईँले डिभोर्स चाहनुहुन्छ भने पाउनुहुन्छ।
के तर? मलाई तर सर केही होइन, मलाई डिभोर्स चाहिन्छ यहाँ।
के आफू मात्र गरिराखेको, मेरो भाइको नि कुरा सुन न। तर पछि के भाइ?
तर पछि वकिल साहब।
मैले भन्ने तर भनेर त तपाईँले भन्नुभयो नि, तपाईँले भन्नु न।
वकिल तपाईँ कि म? कुराको खेती गर्ने तपाईँले कि मैले?
मैले।
सेतोलाई कालो, सत्यलाई झुट गर्ने तपाईँ कि म?
म
अनि
अनि के अनि?
कुरा गर्नुहोस् न त।
हो, कुरा गर्न पर्यो। भनेपछि तपाईँ डिभोर्स चाहनुहुन्छ, तपाईँ चाहनुहुन्न। ल भन्नुहोस् त, अब मैले के गरिदिनु पर्यो?
म डिभोर्स चाहन्छु, मलाई डिभोर्स गराइदिनु पर्यो।
तर म डिभोर्स चाहन्न, डिभोर्स रोकिदिनुहोस् वकिल साहब।
ओके, ल भन्नुहोस् त मैले के गर्नु पर्यो?
कुनले के गर्नुपर्छ? वकिल तपाईँ कि म?
तर मैले मात्रै भनेर हुँदैन, कानुनले जे भन्छ त्यही गर्न पर्यो।
कानुनले के भन्छ त?
अब कानुनले त डिभोर्स गर्न नि पाइन्छ, नगर्न नि पाइन्छ, तर श्रीमान श्रीमतीको राय चाहिँ मिल्नुपर्छ।
श्रीमान श्रीमतीको राय एउटै भए वकिल किन चाहियो?
अड्डाले छिनोफानो गरिहाल्छ नि, किन चाहियो वकिल?
मेरो दिललाई न्याय दिन वकिल चाहिएको। वकिल साहब, यो डिभोर्स कुनै पनि हालतमा हुनुहुन्न।
आफू त वकिल मान्छे, डिभोर्स गर्दा नि चाहिन्छ, नगर्दा नि चाहिन्छ। उहाँको डिभोर्स हुँदैन, ल मैले भनिदिएँ।
तिमीले हुँदैन भनेर हुन्छ? म योसँग एकछिन पनि बस्न सक्दिनँ।
20 वर्ष सँगै बसेर अहिले बस्दिनँ भन्न पाइन्छ?
20 वर्षसम्म त सहेर बसेको थिएँ, अब म सहेर बस्न सक्दिनँ।
ठिक छ, तपाईँले सहन नि पर्दैन, सँगै बस्न नि पर्दैन, तर किन भन्ने प्रश्नको उत्तर त दिनु पर्यो नि। किन
किनकि यो म बाहेक अरूसँग पनि नाच्थे।
हो र दिदी?
कहिले काहीँ हो।
अरूसँग त्यसरी नाच्न भएन नि, उहाँसँग पो नाच्न पर्यो त।
कहाँ त्यति मात्रै हो र, 24 घन्टा फोनमा कुरा गरे गर्छे।
24 घन्टा अरूसँग त्यसरी फोनमा कुरा गर्न हुँदैन क्या, यसो 2-4 मिनट पो कुरा गर्ने त, 24 घन्टा त उहाँसँग कुरा गर्नु पर्यो नि।
फोनमा कुरा गर्दैमा नाच्दैमा डिभोर्सै दिनुपर्छ त?
देखा मात्रै त्यति, नदेखा त यसले के के गरी गरी।
तपाईँ पनि उहाँले नदेख्ने गरेर केही नगर्नु न, देख्ने गरी गर्नु न।
वकिल, तिमी वकिल हो कि लुवामी? तिमी जेसुकै भन, मलाई डिभोर्स चाहियो भने चाहिँ चाहियो चाहियो।
चाहिन्छ भने पाइन्छ। अड्डामा सबै व्यवस्था मिलाइसकेको छु। अब त गएर सही छाप ठोकेपछि डिभोर्स।
के गर्छौ त भक्त दाइ? अब मलाई व्यवस्थाले एक्लो बनायो, तिमीले लीलालाई एक्लो बनायो, यस्तै छ जिन्दगी, के गर्नु?
मैले एक्लो बनाउन आएको कहाँ हो र? उसकै बानी बेहोराले, बानी राम्रो भए पो रानी हुन पाइन्छ, होइन?
होइन नि, बानी मात्रै राम्रो भएर हुँदैन, व्यवहार पनि राम्रो हुनुपर्ने रहेछ। अब मलाई नै हेर्नुहोस् न, मेरो श्रीमतीको बानी नराम्रो थियो र व्यवहारै नराम्रो भएर मलाई छोडेर गएकी होइन त्यसले?
त्यही भएर त तिमी पनि एक्लो, म पनि एक्लो।
भोलिदेखि त म पनि एक्लो।
अबदेखि त हाम्रो यो भण्डारी गाउँ पनि एक्लै एक्लाको गाउँ हुन्छ कि क्या हो?
सबै कुरो ठिकै थियो, तर त्यो वकिलले पो कुरो बिगार्ला जस्तो छ।
के गरेर काल भेट्टाउनु, मर्न सकिएन हुई। त्यसो भए तिमी त्यो डिभोर्स नगर भक्त दाइ। अब वकिलै छिरिसकेपछि त भाँडो भाइलै गर्छ। अब जिन्दगी रहन्जेलसम्म फैसला हुन्छ कि हुन्न पनि थाहा हुँदैन, पैसाको पनि सत्यानाश होइन?
होइन नि, पैसा भक्ते दाईको सकिने हो र भने लीलाको सकिने। हेर्नुहोस् भक्त दाई, वकिलै लाएछन् भने पनि तिम्रो डिभोर्स मैले गराएर छोड्छु।
त्यो त हो, तर आजै केरकार गर्न थालिसक्यो वकिलले, म के गरौँ?
त्यसो भए भक्त दाई तिमी भाग, तिमी भाग्यौ भने वकिलले काम कारबाही अगाडि बढाउन पाउँदैन, बाँकी कुरो म मिलाउँछु।
अनि म भाग्यो भने अड्डाले लीलाको पक्षमा निर्णय लियो भने त म जोकरै पो हुन्छ त।
ठ्याक्कै आशा छिप्प्या भाले जस्तो होइन?
होइन नि, बासे हाँसेको। ए तपाईँहरू भक्त दाईलाई कुरेर बसे जस्तो लाग्यो, भक्त दाई आउँदैनन् नि अब यहाँ। लीला भाउजूलाई गरेको व्यवहारले पछुतो मानेर मन्दिरमा प्रायश्चित गर्न पो गइरहेछन् त।
हो र?
हो
मेरो लागि मेरो बुढा प्रार्थना गर्न मन्दिर जानुभयो?
हो त।
यो वकिल, अब तिम्रो काम छैन, जाऊ।
आफू त वकिल मान्छे परियो, डिभोर्स गर्दा नि चाहिन्छ, नगर्दा नि चाहिन्छ।
श्रीमान श्रीमती मिलेपछि के को डिभोर्स, जाऊ खुरुक्क।
ल दिदी, अब मिलेर बस, दोहोऱ्याएर वकिल ल्याउन सक्दिनँ म।
अनि मेरो फिस?
इस।
पट्टी बाँधिँदा यसरी पानी छप्किन।
ए
बा भात पाक्यो।
पाक्यो, जाऊ खुवाउनु। त चाहिँ कहाँ नि, तँलाई पकाएको छैन। जस्तो अनुहार लाए पनि यो भक्तको मन पग्निँदैन। अब निक्ली मेरो घरबाट।
यतिखेर निस्केर म कहाँ जाने? निक्लिनु पर्यो नि भोलि बिहान निक्लिउला।
भोलि त अड्डाले निकाल्छ, भक्तले आजै निकाल्छ। जा, मेरो घरमा बस्नु पर्दैन।
भक्त, ए भक्त,
किन लीलालाई त निकालिसकेँ मैले, भेट्न आएको होला।
होइन नि, म अड्डाको काम सबै सकिसक्यो, अब त भोलि चट।
धन्यवाद यति काम गरिदिएकोमा।
धन्यवादले मात्रै पुग्दैन नि।
ए ल, फेरि पनि धन्यवाद।
पेसा अर्काको घरमा रुवाबासी गराएर आफ्नो घरमा खुसी ल्याउनु पर्यो, के गर्नु?
ए भनेपछि कुरो यहाँसम्म पुगिसकेको रहेछ होइन त? तिमी चिन्ता नगर लीला, तर यो जिन्दगी यहाँ एक्लै बाँच्न त साह्रै गाह्रो पो हुन्छ हौ।
तपाईँलाई राजनीतिले एक्लो बनायो, मलाई मेरो आफन्तले एक्लो बनायो।
त्यही त, के गर्छौ त भरै, अब हाम्रो देशको कानुनै त्यस्तो छ। तर जसले जे भने नि यो संसारको सबैभन्दा ठुलो कुरो हुने चाहिँ यो मान्छे मनै रहेछ लौ।
म भक्ति बिना बाँच्न सक्दिनँ, म मर्छु, मलाई बचाउनुहोस् वडा अध्यक्षज्यू।
तिमी टेन्सन चिन्ता नगर न, तिमी भोलि मसितै अड्डा हिँड, त्यहाँ गएर म केही न केही तिगडम अवश्य लाउँछु। अब तिमीले केही चिन्ता लिनु पर्दैन, म छु। ल आऊ, आज मसितै बसौँ, भोलिको कुरा देखा जाएगा। ल आऊ।
के हो सुमाजी, आजकल त तपाईँ टिकटकमा निकै भाइरल हुनुभएको छ नि, तर त्यो पछाडि चुप्पै चुप्प चुप्प गरेर नाच्ने केटा चाहिँ को हो?
मेरो भाइ हो नि।
भाइ?
त्यही त, पहिले भैया बादमा जाके सैया। सुमाजी, हामी पनि गजबको नाच ठुम्का लगाएर त हामीसँग पनि एउटा टिकटक भिडियो बनाइदिनु न, भाइरल हुन्छ।
नाचेर देखाउनुहोस् न।
नाचिदिउँ।
त्यो भाषे के घुरी खुरी हिँड्ने नि, तिमी भित्र गएपछि कुरा कालेबुङ गुरुङ गरेर बिगार्छ बाछ यतै कुरो क्या वडा अध्यक्ष तिमी कि म
तपाईँ ऊ यहीँ बस्ने अब।
ठाडै छ त। कहाँ बस्ने त यहाँ त कहाँ बस्ने? बस चुप लाएर कुरो ल। अब अफिसमा बस्दाखेरि हल्का रमाइलो त गर्नै पर्छ। अलि यता आऊ न, अलि यता आऊ, नजिकै बसेर भयो। अनि सुन्नु न, अब तपाईँहरूले हिजो आउँदाखेरि अब सम्बन्ध विच्छेद गर्ने जोडी नै लिएर आउनु भनेर भन्नुभएको थियो, मैले चाहिँ ल्याएँ, यिनै हुन्।
त साँच्चीकै सम्बन्ध विच्छेद गर्ने हो?
सम्बन्ध विच्छेद जस्तो कुरा पनि ख्याल ख्याल हुन्छ।
किन सम्बन्ध विच्छेद गर्न लागेको? मिठो मिठो खानेकुरा बनाउन नआएर हो? युट्युबमा हेर्नु न, मिठो मिठो खानेकुरा बनाउन सिकाएको छ त, सम्बन्ध विच्छेदै हुँदैन।
सुमाजी तपाईँ बस्नुहोस्।
हेत्तेरिका, उहाँहरू सम्बन्ध विच्छेदको काम लिएर आउनुभएको छ, हजुरले चाहिँ कहाँ त्यो सब्जी भात सब्जीको कुरा गरिरहेको? ल ठिक छ, फाइल ल्याउनु भएको छ?
छ छ।
खै दिनुहोस् त। ठिक छ ठिक छ, ल यता होइन उता जानुहोस्।
यो उता भने कता फेरि?
अरे हजुर, यताबाट सिधै अगाडि, त्यसपछि दायाँ, त्यसपछि बायाँ।
ल ल हजुर ल।
ठिक छ।
बहुतै जटिल समस्या रहेछ, डकुमेन्टले पुगेको छैन।
हजुर पनि अब कहाँ पुग्ने त, कोरोनाको बेला मौका छ, नाका काटेर जानै पाइँदैन।
म पुगेको छु नि त, तर म भन्दिनँ।
हे भगवानो, मैले डकुमेन्ट भन्या हो, तीर्थस्थल नै हो, कागजपत्र कागजपत्र।
अनि त्यसो भन्नु न त, त्यो त बासेले अघि बिहानै फाइलमा टन्न हालेर पठाएको छ, एकचोटि राम्ररी पढ्नु त।
लौ यहाँ कुरा मिल्दैन, हाकिम साहब कोठा हिँड।
ल जाउँ त, ल हिँड हिँड हिँड।
सर, उहाँहरूको सम्बन्ध विच्छेद गरिदिनुहोस्।
हो हो हो, यो लकडाउन आउने 4 महिना भयो सर, यो सम्बन्ध विच्छेद केस आया छैन। बल्ल बल्ल एक केस आएछ सर, आँखा बन्न र साइन र सर।
सर फाइल हेर्नै पर्दैन, हामीले हेरिसक्यौँ, साइन हानिदिनुहोस्।
हो,
सबै कुरा मिलेछ सर, तर उहाँलाई मासुको पक्कु चाहिँ बनाउन आउँदैन रहेछ।
तपाईँहरू सम्बन्ध विच्छेद नै गर्ने हो?
गर्ने हो, मजाले गर्ने हो, नचाहिएपछि चाहिएन चाहिएन।
तपाईँ पनि राजी हो?
मलाई छोड्ने मन छैन, तर उसलाई म चाहिएन। आजदेखि म कहाँ जानु?
कहीँ जानु पर्दैन, युट्युबमा मिठो मिठो खानेकुराहरू बनाउन सिकाएको हुन्छ, त्यही बनाउने बेच्ने आनन्द।
ए के बेकारको कुरा गरिरहेको, कामको कुरा गर न।
हो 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 हो, तमले चाहेर हुँदैन, तमरो श्रीमानले सम्बन्ध विच्छेद त चाहेपछि तमले भने के हुने हो?
त सबै प्रमाणको आधारमा भक्त नारायणले सम्बन्ध विच्छेद गर्न पाउँछ, यसमा कुनै विभेदको कुरै छैन। सर साइन गरिदिनुहोस्।
अब छोड्ने नै भइसकेपछि सम्पत्तिको हिसाब किताब निकालेर अंश बाँड्न लगाइदिनु परेन सर।
तपाईँको सम्पत्ति विवरण कति छ?
कति होला र हजुर? गरगहना, घर, खेत बारी, गाई भैँसी बाख्रा सबै काटीकुटी मिलाएर लगभग त्यस्तै होला, 1 लाख जति होला हजुर।
ए ढाँट्ने, वडा अध्यक्षलाई ढाँट्ने, भैँसीको नै 1 लाख पर्छ सर, यसले 1 लाख रुपियाँ भनेर भन्न पाउँछ। उसको सबै सम्पत्ति जोड्दा लगभग 1 करोडको सम्पत्ति चाहिँ हुनुपर्छ हजुर।
त्यसो भए तपाईँले 50 लाख दिनुपर्छ।
यिनलाई आफ्नो भन्नलाई चाहिँ 15,000 खर्च, आफ्नो होइन भन्नलाई चाहिँ 50 लाख तिर्नु पर्ने। लीला, जे भए पनि मलाई माफ गरिदेऊ है।
अबदेखि शङ्का नगर है त।
धरोधर्म गर्दिनँ। लीला हेर, यो अड्डा हुने कि भद्दा रहेछ।
अब सम्बन्ध विच्छेद गराउने अड्डा हो भन्दैमा सबैजना मिलेर सम्बन्ध विच्छेद गराइहाल्नुपर्छ, मिलाउन सकिँदैन। यो सबै कसले मिलाएको? मैले मिलाएको, मैले।
रोल। अड्डामा तपाईँले सहयोग गर्नु भएन। एक्सन।
तपाईँले अड्डामा सहयोग गर्नु भएन भने लीला दिदीको
शिला दिदी भने
एक्लै छु अनि एक्लै नफटफाएर कसो फटफार्नु?
यो उमेरमा आएर पनि एक्लै छु भन्नुपर्ने दिन आयो है।
अब शरीर मात्रै के अरे?
One more लिउँ ल।
एक्सन।
होइन, जनसेवामा बसेको मान्छेले यसरी बोयफ्रेन्डसँग बिजी भएर हुन्छ भने।
को बोयफ्रेन्ड?
म त होइन होला।
पहिला उता पछि यता अनि फेरि उता, उता सकेपछि यता, यता सकेपछि उता, त्यता उता यता कता उफ। अलमलमै परे म त, अलमलमै परे म त।
उता जा भन्नु पर्दैन।
कालो सत्यलाई झुट।
रोलिङ।
उता हेर।
एकैछिन हाँसेर हुन्छ। ए दाइ कता?
अड्डा।